आज चाहिँ म तपाईँलाई एपोस्टोलिक चर्चको बारेमा केही पल कुरा गर्न लागेको छु। प्रेरित 1:1 देखि लिएर 3 पद। प्रिय थियोफिलस, येशूले गर्न र सिकाउन थाल्नुभएका सबै कुराको विषयमा मेरो पहिलो पुस्तकमा मैले लेखेको छु। आफैले छान्नुभएका प्रेरितहरूलाई येशूले पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ स्वर्गमा उचाली लगिनु भएको दिनसम्म सबै कुरा त्यस पुस्तकमा लेखिएका छन्। आफ्नो दुःख भोगपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरको राज्यको विषयमा तिनीहरूलाई बताउनु भयो। प्रभु येशूले शारीरिक रूपमा पृथ्वीमा छँदाखेरि थुप्रै कुराहरू सिकाउनु भयो टिचिङको रूपमा, अनि उहाँले थुप्रै कुराहरू चाहिँ व्यवहारको रूपमा, कामको रूपमा गरेर देखाउनु भयो। लुकाले प्रेरितको किताब लेख्दै गर्दाखेरि चाहिँ त्यो कुराहरूको रेकर्ड गरेको छ, येशूले सिकाउनु भएको कुराहरू र येशूले गर्नु भएको कुराहरू। अनि येशू प्रभुले 3.5 वर्षसम्म जे सिकाउनु भयो र गर्नुभयो त्यसभित्र चाहिँ परमेश्वरको राज्य थियो। उहाँले त्यो कुरा सिकाउनु र गर्नुको पछाडि एउटा नयाँ सङ्गठन गर्नु उद्देश्य थिएन, नयाँ धर्म सुरु गर्नु, नयाँ पन्थ सुरु गर्नु येशूको उद्देश्य थिएन। धर्म र पन्थकै कुरा गर्नु हो भने त्यति बेला पनि प्रशस्तै धर्म र पन्थहरू थिए। यसर्थ नयाँ धर्म र एउटा नयाँ पन्थको जरुरत थिएन। तर प्रभु येशूले सिकाउँदै गरेको हरेक कुराले चाहिँ परमेश्वरको राज्य बोकेको छ। उहाँले गर्दै गर्नुभएको घटनाहरूभित्र चाहिँ परमेश्वरको राज्य लुकेर बसेको छ। रोगी जाति पार्दा उहाँले राज्य प्रकट गर्दै हुनुहुन्छ। भूतात्मा निकाल्दा परमेश्वरको राज्य प्रकट गर्दै हुनुहुन्छ। गरिबलाई इन्साफ दिलाउँदाखेरि उहाँले राज्य प्रकट गर्दै हुनुहुन्छ। सुसमाचार सुनाउँदा उहाँले राज्यलाई प्रकट गर्दै हुनुहुन्छ। परमेश्वरको वचन सिकाउँदै गर्दा उहाँले राज्यलाई प्रकट गर्दै हुनुहुन्छ। 3 पदमा चेलाहरूलाई राज्यको बारेमा बताउनु भयो भन्छ। यसर्थ प्रभु येशूले गरेको हरेक कुरा र उहाँले सिकाएको हरेक कुरा चाहिँ एउटा विशेष उद्देश्यको साथमा थियो, स्वर्गमा भएको परमेश्वरको राज्य पृथ्वीमा प्रकट गर्नु। तपाईँले मर्कुस 1 अध्यायको 14 र 15 पदमा हेर्नुभयो भने यसरी लेखिएको छ, अब यूहन्ना पक्राउमा परेपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गालिलमा आउनुभयो र उहाँले भन्नुभयो, समय पुरा भएको छ, परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। प्रभु येशूले सुसमाचार प्रचार गर्दै आउनुभयो। सायद मैले आज इङ्ग्लिसमा चेक गरिनँ, तर एनकेजीमा हेर्नुभयो भने उहाँले राज्यको सुसमाचार प्रचार गर्दै आउनुभयो लेखेको हुनुपर्ने हो। उहाँले सुसमाचार प्रचार गर्दै आउनुभयो, त्यसभित्र परमेश्वरको राज्य छ। अनि उहाँले भन्नुभयो, पश्चाताप गर र सुसमाचारमा विश्वास गर, किनकि परमेश्वरको राज्य नजिक आइपुगेको छ। यसर्थ परमेश्वरको वचनले चाहिँ उहाँको राज्य, परमेश्वरको राज्य बोकेको छ। त प्रभु येशूले प्रचार गरेको, प्रभु येशूले जिएको हरेक कुराले चाहिँ परमेश्वरको राज्य बोकेको छ। आज हामीले यो कुरालाई बुझ्न जरुरी छ। हामीले जे पनि प्रचार गर्छौँ त्यो चाहिँ हाम्रो चर्चलाई ठुलो बनाउनको लागि होइन, हाम्रो राज्य स्थापना हुनु होइन। यो इलाकामा वर्ड अफ लाइफ चर्च चाहिँ सबभन्दा राम्रो टिचिङ भएको चर्च भनेर चिनिनु होइन, सङ्ख्यामा सबैभन्दा ठुलो चर्च भनेर चिनिनु होइन। हामीले गर्दै गरेको कुराहरू चाहिँ अरू सबैभन्दा राम्रो छ अनि यसद्वारा हामी प्रसिद्ध हुन्छौँ भन्नु होइन। वर्सिप टिमले आजको दिन जब आराधनाको सेवकाई गर्दछ, वर्सिप टिम हाइलाइटमा आउनु होइन।
आज एउटा रोगी र बिमारीको बिचमा सेवकाई गर्ने मान्छेले आफ्नो प्रसिद्धि, आफ्नो सङ्गठनको प्रसिद्धिलाई चाहिँ अगाडि राखेर त्यो गर्नु होइन। जो पनि कसैले गरिब दुखीको बिचमा गएर दयाको काम गर्दछ, त्योद्वारा चाहिँ कोही मान्छे फेमस हुनु होइन, कोही मान्छे प्रसिद्ध हुनु होइन, कसैले नाम कमाउनु होइन, कसैले क्रेडिट पाउनु होइन। जो पनि हामी सुसमाचार प्रचार गरेर मण्डली बढ्दाखेरि क्रेडिट लिन्छौँ, राज्य परमेश्वरको, तर हामीले आफ्नो राज्यको रूपमा चलाउँदै गरेका हुन्छौँ। जो पनि हामी शिक्षाको सेवकाई गर्छौँ र सफल हुन्छौँ, अनि त्यसलाई हामी मान्छेको बिचमा नाम कमाउनका लागि चलाउँछौँ। सोसियल मिडियामा हालेर कति लाइक्स र कतिवटा मान्छेको भ्युज आउँछ, त्यसको लागि चाहिँ हामीले मिनिस्ट्रीलाई चलाउन थाल्यौँ भनेदेखि नि हामीले परमेश्वरको होइन, आफ्नो राज्य स्थापना गर्ने कोसिस गरिराखेका छौँ। अनि एउटा कुरो याद राख्नुहोस्, मान्छेको राज्य जति नै बलियो भए पनि ढल्छ। मैले कस्तो कस्तो नामी मिनिस्ट्रीहरू चाहिँ पतन भएको देखेको छु एक रातमा। आज बिहान मात्रै एउटा मेगा चर्चको कुरा हुँदै थियो, जसको सन्डे एटेन्डेन्स 10,000 भन्दा बढी हुने। तर आजको दिन त्यो चर्च कहाँ छ भन्दाखेरि त्यसको अस्तित्वै छैन। त्यो जमानामा जति बेला मान्छेले टेक्नोलोजीलाई धेरै सिकेकै थिएन, त्यो जमानामा चाहिँ त्यो चर्चले चाहिँ नि मिडिया मिनिस्ट्री सुरु गरेको त्यो जमानामा। तर आजको दिन कता गए भन्दाखेरि त्यसको गन्ती नै छैन। परमेश्वर तपाईँको राज्य निर्माण गर्ने कुरामा इन्टरेस्टेड हुनुहुन्न। परमेश्वर तपाईँलाई प्रसिद्ध बनाउने कुरामा परमेश्वर इन्टरेस्टेड हुनुहुन्न। परमेश्वर हाम्रो वर्ड अफ लाइफ चर्च सङ्गठनलाई जिउँदो राख्ने कुरामा पनि इन्टरेस्टेड हुनुहुन्न। परमेश्वर चाहिँ नि यदि केही कुरामा इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि नि उहाँको राज्यमा इन्ट्रेस्टेड हुनुहुन्छ। यसर्थ परमेश्वरले दिएको हरेक टिचिङ चाहिँ नि उहाँको राज्य बग्ने च्यानलहरू हो। उहाँले दिनुभएको अभिषेक परमेश्वरको राज्य बग्ने च्यानल हो। परमेश्वरले तपाईँलाई दिनुभएको गरिबलाई खुवाउने र लुगा पहिराउने सेवकाई चाहिँ उहाँको राज्य पोखिने च्यानल हो। परमेश्वरले तपाईँ र मलाई दिनुभएको हिलिङ मिनिस्ट्री चाहिँ उहाँको राज्य पोखिने च्यानल हो। जो पनि हामी यसलाई आफ्नो प्रसिद्धिको लागि चलाउँछौँ, राज्य त परमेश्वरको हो, तर हामीले उहाँको राज्यलाई चाहिँ आफ्नो लागि जब चलाउनु सुरु गर्छौँ, त्यो चाहिँ मिसयुज हो, दुरुपयोग हो। कोही कोही बेला उच्च ओहदामा बसेको मान्छेले त्यो ओहदालाई आफ्नो फाइदाको लागि जब चलाउँछ, पावर भएको मान्छे जब अख्तियारमा बसेपछि त्यसलाई आफ्नो खानदानको लागि, आफ्नो परिवारको लागि जब चलाउँदछ, त्यसलाई चाहिँ संसारको भाषामा करप्सन भन्छ। तपाईँलाई थाहा छ परमेश्वरको राज्यमा पनि करप्सन हुन्छ। जो पनि राज्य परमेश्वरको तर आफ्नो लागि चलाउँछौँ, शक्ति परमेश्वरको तर आफ्नो लागि चलाउँछौँ, प्रकाश परमेश्वरले दिनुभएको तर आफ्नो लागि जब चलाउँछौँ नि, त्यति बेला चाहिँ हामी भित्र नि आफ्नो राज्य स्थापना गर्ने सपनाहरू चाहिँ निर्माण हुन सुरु हुँदछ। तर हामीले कहिले पनि भुल्नु भएन, राज्य चाहिँ परमेश्वरको। प्रभु येशूले जे पनि गर्नुभयो नि त्यसभित्र परमेश्वरको राज्य छ। लकी र म हामी सधैँ भन्छौँ, हामी मरेपछि यो चर्चको के हुन्छ होला, या हामी जिउँदै हुँदाखेरि पनि यो चर्च कसैको हातमा जाने दिन आयो भने के हामी त्यसको लागि तत्पर हुन सक्छौँ कि सक्दैनौँ? अनि हामीले सधैँ आफैलाई ईश्वरको अगाडि उभिएर भन्नुपर्छ, राज्य चाहिँ कसको हो? परमेश्वरको। त्यसले गर्दा जो पनि मिनिस्ट्री गर्छौँ नि, मलाई सोसियल मिडियादेखि डर लाग्छ।
यात्रा गरेको, मिनिस्ट्री गरेको, प्रचार गरेको, छुटकारा भएको कुराहरू इन्फर्मेसनको लागि हाल्दैछौँ कि पार्टनरसित कनेक्ट हुनुको लागि हाल्दैछौँ कि प्रभुको महिमाको लागि हाल्दैछौँ कि या चाहिँ श्रेय पाउनुको लागि हाल्दैछौँ? परमेश्वरले मान्छेको हृदय जाँच्नु हुन्छ। हामीले पनि नहालेको होइन, तर मलाई यो दिनहरूमा सोसियल मिडिया देखे कोही कोही बेला नि झुक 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 चाहिँ किन हुन्छ भनेदेखि राज्य परमेश्वरको, तर म त्यसलाई आफ्नो लागि चलाउनु सक्दिनँ। अस्ति नेपालमा गरेको मिनिस्ट्री हाल्ने कि नहाल्ने, हाल्ने कि नहाल्ने, हाम्रो बिचमा नि 9-10 दिनको चाहिँ सङ्घर्ष भयो। तर लास्टमा चाहिँ चर्चले प्रार्थना गर्दैछ, चर्चले अपडेट पाउनुपर्छ, त्यसले गर्दा हामी पर्सनल पेजमा नहालौँ तर वर्ड अफ लाइफ पेजमा चाहिँ जाओस् भनेर एउटा रेकर्डको लागि पछिसम्म पनि 10 वर्ष 20 वर्ष बादमा पनि त्यो रेकर्ड चाहिँ भेटोस् भन्ने उद्देश्यले हाल्यौँ। यसो त सोसियल मिडिया नराम्रो होइन है त, तर परमेश्वरले हृदय चाल्नु सक्नुहुन्छ, हाम्रो इन्टेन्सनलाई के गर्नु सक्नुहुन्छ, जाँच्नु सक्नुहुन्छ। प्रभु येशूले सिकाउनु भएको हरेक कुराभित्र परमेश्वरको राज्य थियो। प्रभु येशूले गर्नुभएको हरेक कुराहरूभित्र परमेश्वरको राज्य थियो। अनि येशू प्रभुले मारिएर गाडिएर बौरी उठेर स्वर्ग जाउन्जेलसम्म पनि चेलाहरूलाई उहाँको राज्यको बारेमा बताको बताकै बताको बताकै बताको बताकै गर्नुभयो। यो उपवासको अवधिमा नि मलाई लाग्दछ परमेश्वरले हामीलाई नि एउटा लोकल चर्चको मानसिकतादेखि चाहिँ सारेर राज्यको मानसिकताभित्र लैजाँदै हुनुहुन्छ। चर्च हाम्रो होइन, परमेश्वरको। परमेश्वरले हामीलाई दिनुभएको बुलाहाट चाहिँ हाम्रो चर्चलाई सिँगारेर प्रसिद्ध बनाउनु होइन। यद्यपि चर्चभित्र परमेश्वरले हामीलाई माया गर्नु भन्ने कुरा राखिदिएको छ, तर त्यो सबै कुराको पछाडि चाहिँ परमेश्वरको राज्य छ। यस त वर्ड अफ लाइफ चर्च, यसभित्र चल्ने हरेक मिनिस्ट्री चाहिँ मानिसको राज्य स्थापना गर्ने साधन होइन, तर परमेश्वरको राज्य पोखिने एउटा च्यानल हो भन्ने कुराको प्रकाश चाहिँ परमेश्वरले चकिलोसित हाम्रो बिचमा ल्याउँदै हुनुहुन्छ। यो कुरालाई चाहिँ बुझ्यौँ भनेदेखि नि हामीले हातले जे समातेको छ छोड्नुपर्ने दिन आयो भनेदेखि हामीलाई के जस्तो पनि लाग्दैन, किनकि राज्य मेरो होइन, यो त परमेश्वरको। यो सत्यतालाई हामी जहिले पनि अगाडि राखौँ। Kingdom mindset. यदि हामी लोकल चर्चको माइन्डसेटभित्र बस्यौँ भनेदेखि चाहिँ हामीलाई जहिले पनि स्थानीय मण्डलीभित्रको परिवेशको कन्टेक्समा चाहिँ सबै कुरा हेर्नु मन लाग्दछ, तर हाम्रो रियल कन्टेक्स्ट चाहिँ परमेश्वरको राज्य हो। अनि लोकल चर्च चाहिँ परमेश्वरले त्यसलाई पुरा गर्नका लागि चलाउने एउटा के हो, माध्यम हो। परमेश्वरले सामूहिक मण्डली दिनुभएको छ हामीलाई लोकल चर्च। अनि यो चर्चभित्र थुप्रो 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 फेरि अरू मिनिस्ट्रीहरू छ। हामी सबैले यो लोकल चर्चको परिधिभित्र मिनिस्ट्री गरिराखेका छौँ, तर राज्य चाहिँ परमेश्वरको। हामी यस सत्यतालाई सधैँभरि आफूभित्र चकिलो राखौँ। दोस्रो सत्यता चाहिँ प्रेरित 1 अध्यायमा यो भेटाउनुहुन्छ। सबैले 2 पद पढाउन। आफैले छान्नुभएका प्रेरितहरूलाई येशूले पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ स्वर्गमा उचाली लगिनु भएको दिनसम्म सबै कुरा त्यस पुस्तकमा लेखिएका छन्। प्रभु येशूले सिकाउनु भयो, प्रभु येशूले गर्नुभयो, त्यसभित्र परमेश्वरको राज्य थियो। अनि उहाँ मारिन लाग्दाखेरि चाहिँ उहाँले त्यही कुरा गर्ने आज्ञा चाहिँ प्रेरितहरूलाई दिनुभयो। प्रेरितहरू चाहिँ को थिए? येशूका चेलाहरू थिए। तर लुका 6 अध्यायमा अस्ति हामीले पढ्यौँ, प्रभु येशूले 12 जना चेलाहरूलाई बोलाउनु भयो अनि उहाँ आफैले तिनीहरूलाई प्रेरित भन्ने नाम दिनुभयो, एपोस्टल्स भन्ने नाम दिनुभयो। प्रेरित भन्ने शब्दको अर्थ चाहिँ एउटा अख्तियारको साथमा एउटा कामको साथमा पठाइएको व्यक्तिलाई चाहिँ प्रेरित भनेर भन्दछ। एउटा कुनै कामलाई पुरा गर्नका लागि पठाइएको व्यक्ति जिम्मा दिएर अनि त्यस व्यक्तिलाई त्यो पुरा गर्ने अख्तियार र साधन पनि दिएको छ। वास्तवमा यो प्रेरित भन्ने शब्द चाहिँ हामी बाइबलमा पढ्छौँ, तर यो चाहिँ त्यति बेलाको जमानामा राजनैतिक सर्कलमा पनि चल्ने शब्द थियो। एउटा राज्यले अर्को राज्यमा आफ्नो प्रतिनिधिलाई, एम्बेसडरलाई पठाउँदाखेरि उनीहरूलाई पनि प्रेरित भनिने चलन थियो। त्यो एम्बेसडरले चाहिँ उसको देशलाई प्रतिनिधित्व गर्दछ, उसको देश या उसको शासक या सरकारबाट उसलाई काम गर्नका लागि एउटा जिम्मा दिएको छ र त्यसलाई पुरा गर्नका लागि अख्तियार दिएको छ र सबै साधन पनि उसलाई दिएको छ। उसलाई चाहिँ प्रेरित भनिएको छ। प्रभु येशूले पनि 12 जना चेलाहरूलाई चाहिँ नि प्रेरित बनाउनु भयो। अनि येशूले पृथ्वीमा वचनद्वारा अनि कामद्वारा परमेश्वरको जुन राज्यको कुरा सुरु गर्नुभयो, त्यसलाई लिएर पृथ्वीमा जाने, संसारमा जाने मान्छेहरूलाई चाहिँ प्रभु येशूले उहाँको प्रतिनिधिको रूपमा प्रेरित भनेर भन्नुभयो, एम्बेसडरको रूपमा। अनि प्रेरितहरू चाहिँ जहिले पनि के थिए? जाने मानिसहरू थिए। प्रेरित भन्ने शब्द नै वास्तवमा चाहिँ जानु भन्ने कुरा हो। त्यो चाहिँ उसले शासकबाट त्यो भिजनलाई पायो, त्यो अख्तियारलाई पायो, त्यो ट्रेनिङलाई पायो। अब त्यो लिएर चाहिँ ऊ जाने व्यक्ति हो। प्रेरित भन्ने शब्दको मतलब नै पठाइएको या जाने मानिस भनेको। प्रभु येशूले ती चेलाहरूलाई चाहिँ जाने मानिसको रूपमा नियुक्त गर्नुभयो। के बोकेर? परमेश्वरको राज्यको मेसेज बोकेर, जुन मेसेजले चाहिँ परमेश्वरको राज्य बोकेको छ। येशूले त्यस मेसेजलाई पुरा गर्नका लागि शक्ति तिनीहरूलाई दिनुभयो। त्यो शक्ति लिएर जाने मानिसहरू, परमेश्वरको चरित्र तिनीहरूमा निर्माण भयो, त्यो चरित्र लिएर जाने मानिसहरू। प्रभु येशूले तिनीहरूको जीवनशैलीलाई प्रभावित गर्नुभयो राज्यद्वारा, राज्यको जीवनशैलीलाई लिएर जाने मानिसहरूको रूपमा परमेश्वरले प्रेरितहरूलाई नियुक्त गर्नुभयो। अनि ती प्रेरितहरू जुनै पनि देशमा, जुनै पनि ठाउँमा तिनीहरू गए, उनीहरूले बोकेको म्यासेज, उनीहरूले प्रदर्शन गरेको शक्ति, उनीहरूले देखाएको चरित्र र उनीहरूले जिएको जीवनशैलीले चाहिँ नि एउटा नयाँ कल्चरको जग बसाल्न सुरु गर्यो। अनि त्यो चाहिँ के को कल्चर थियो भन्नुहोस् त? परमेश्वरको राज्यको कल्चर। त्यसले सबै कुरालाई नै बदलाउन सुरु गर्यो। अनि उनीहरूले प्रचार गरेको कुरा, उनीहरूले प्रदर्शन गरेको शक्ति, उनीहरूले जिएको चरित्र, उनीहरूले जिएको जीवनशैलीले चाहिँ नि एउटा यस्तो खालको जगको निर्माण गर्न सुरु गर्यो, जुन जगले चाहिँ नि परमेश्वरको राज्यलाई पृथ्वीमा प्रकट गर्न सुरु गर्यो। तपाईँले एफिसी 2:20 पद यसरी लेखिएको छ, त्यो घराना प्रेरित र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रिस्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। परमेश्वरको घराना चाहिँ के माथि निर्माण भएको छ? प्रेरित र अगमवक्ताको जगमाथि। यसर्थ ती प्रेरितहरूले परमेश्वरबाट पाएको सन्देश चाहिँ के थियो भन्नुहोस् त? जग थियो। सबैले जग भन्नुहोस् न। उनीहरूले प्रचार गर्दाखेरि परमेश्वरको राज्यको जग बसालिन सुरु भयो। उनीहरूले प्रदर्शन गरेको चङ्गाई गर्ने शक्ति, अगमबानीको शक्ति चाहिँ त्यो जग थियो। उनीहरूले जिएको चरित्र त्यो जग थियो जसमा चाहिँ परमेश्वरले उहाँको राज्यलाई मानिसहरूको बिचमा स्थापित गर्न सुरु गर्नु भयो। अनि उनीहरू जहाँ पनि गए परमेश्वरको राज्यलाई खोल्दै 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 लगे। उनीहरूले परमेश्वरको राज्य स्थापना गर्नु पर्थेन, किनकि परमेश्वरको राज्य त अगाडिबाटै छ। प्रकाशित वाक्य 7 अध्यायको 17 पदलाई पढौँ न। किनकि सिंहासनको बीचमा हुनुहुने थुमा तिनीहरूको गोठालो हुनुहुन्छ र तिनीहरूलाई डोर्याएर जिउँदो पानीको स्रोतसम्म लानुहुनेछ र परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनु हुने छ। सिंहासनको बीचमा हुनुहुने थुमा। सिंहासनमा चाहिँ को बसेको रहेछ बीचमा चाहिँ? थुमा। राज्य चाहिँ परमेश्वरको हो, तर प्रभु येशूले मारिएको दिन चाहिँ त्यो सिंहासनलाई हासिल गर्नुभयो, राज्यलाई हासिल गर्नुभयो। यसो त परमेश्वरको राज्य स्थापना भइसकेको छ, अनि क्रुसमा मारिएर बौरी उठेको थुमा येशू चाहिँ सिंहासनमा बसेर राज्य गर्दै हुनुहुन्छ। अब परमेश्वरको इच्छा चाहिँ के हो भनेदेखि स्वर्गमा भएको त्यो परमेश्वरको जुन शासन र राज्य छ त्यो चाहिँ पृथ्वीमा ल्याउनु, पृथ्वीमा परमेश्वरको राज्य चाहिँ विस्तार गर्नु, स्थापित गर्नु होइन है त। राज्य चाहिँ स्थापित भइसकेको छ, तर त्यो राज्यको पहुँचभित्र चाहिँ सबै कुरालाई ल्याउनु चाहिँ परमेश्वरको योजना हो। राज्यलाई इस्टाब्लिस गर्नु होइन। प्रभु येशूले क्रुसमा मारिँदै गर्दाखेरि राज्य चाहिँ इस्टाब्लिस गरिसक्नु भएको छ, उहाँ सिंहासनमा बसिसक्नु भएको छ। परमेश्वरले हामीलाई चाहिँ राज्य एन्फोर्स गर्नका लागि बोलाउनु भयो। राज्य स्थापित भइसकेको छ, अनि हामीले त्यो राज्यको सिमानाभित्र चाहिँ सबै कुरालाई ल्याउन सुरु गरोस्। जब हामी सुसमाचार प्रचार गर्छौँ अनि कसैले जब विश्वास गर्छ, त्यो मानिसको जीवन चाहिँ परमेश्वरको राज्य मुनि आउँदछ। अस्ति यहाँनिर सुकी बहिनीले प्रभु येशूलाई विश्वास गरेर ग्रहण गर्नुभयो। त्यो रात के भयो तपाईँलाई थाहा छ? सुसमाचारमा विश्वास गर्दा सुकी बहिनीको जीवन चाहिँ परमेश्वरको राज्यको छाता मुनि आयो, पहुँच मुनि आयो। यसो त सुसमाचार किन प्रचार गर्छौँ? स्वर्गमा परमेश्वरको राज्य स्थापित भइसकेको छ, अनि सुसमाचार नपुगेको इलाकामा हामीले ख्रिस्टको प्रचार गर्दाखेरि चाहिँ त्यो इलाकालाई चाहिँ परमेश्वरको राज्य मुनि ल्याउँदै गरेका हुन्छौँ, परमेश्वरको राज्यलाई एन्फोर्स गर्दै गरेका हुन्छौँ। हामी टिचिङ किन गर्छौँ भन्दाखेरि संसारको सबैभन्दा नामी टिचर र डाइनामिक कम्युनिकेटर हुनको लागि होइन। यो चाहिँ मेरो लागि ठुलो टेम्पटेसन हो। म एउटा शिक्षा दिने मान्छे, टिचिङ गर्ने मान्छे, बाइबल एक्सप्लेन गर्ने मान्छे, अनि मानिसहरूको बिचमा मलाई अहिलेसम्म मान्छेले चिन्दाखेरि चाहिँ बाइबल सिकाउने मान्छे भनेर चिन्छ। तर मैले जहिले पनि बुझ्नुपर्छ, टिचिङको प्राइमेरी मोटिभ चाहिँ के हो तपाईँलाई थाहा छ? परमेश्वरको राज्यको विस्तार हो, स्थापना होइन। यसो जो पनि सिकाइन्छ, अस्ति हामीले नेपालमा यात्रा गर्दै थियौँ, जो पनि हामी त्यो यात्राको क्रममा कति मानिसहरूलाई भेट्छौँ। हामी एउटा ठाउँमा गाडी रोक्यौँ, किनकि गाडीमा बस्दा बस्दा ढाँड दुख्दै थियो, खुट्टा दुखेको थियो, अनि गाडी रोक्यौँ, केरा बेच्दै रहेछ पट्टेर जङ्गलको बिचमा। अनि गाडी एकछिन रोकौँ, खुट्टा पनि तन्काउँ, केरा पनि किनौँ भन्ने भयो। केरा किन्नुको लागि ओर्ल्यौँ, अनि हातभरि केरा बोकेर एकजना भाइ आयो। उसले यसो हेरेर तपाईँलाई त कता कता देखेको जस्तो लाग्यो अरे। अनि मैले उसलाई भने, कहाँ देख्नुभयो होला र, हाम्रो भेट भएको छैन, तपाईँ युट्युब हेर्नुहुन्छ त, तपाईँ पास्टर दानियल छेत्री है अरे। हेर्नुहोस् है त, त्यो जङ्गलको बिच पनि केरा हातमा बोक्नु भएको छ भाइले। उहाँले भन्नुभयो त्यसो। अब मैले यो कुरा चाहिँ मलाई चिन्यो भनेर भनेको होइन, तर उसले एउटै कुरा के भन्यो भनेदेखि नि, तपाईँले भिडियोमा हाल्नु भएको कुरा हामी सुन्छौँ, त्यसले हाम्रो जीवन बदलाइराखेको छ। त जो पनि हामी टिचिङ गर्छौँ नि, स्वर्गमा परमेश्वरको राज्य छ, तर त्यो टिचिङद्वारा चाहिँ हामी के गर्छौँ? मानिसहरूको जीवनलाई त्यो शासन मुनि ल्याउँदै गरेको हुन्छौँ, परमेश्वरको पहुँच मुनि ल्याउँदै गरेका हुन्छौँ, परमेश्वरको किङडमको एक्सटेन्सनलाई हामी गर्दै गरेका हुन्छौँ। जो पनि कसैले रोगीलाई प्रार्थना गर्छ र रोगी निको हुन्छ, त्यो रोगी अवस्थालाई तपाईँले परमेश्वरको शासन मुनि ल्याउँदै गरेको हुन्छ। जो पनि तपाईँले अगमबानी कहनुहुन्छ, हिजो राति यति सजिलोसित स्पोन्टेनियस प्रोफेटिक वर्ड्सहरू आयो। अहिलेसम्म हाम्रो यो फास्टिङमा धेरै जसो चाहिँ कर्पोरेट प्रोफेसीहरू आउँदै थियो, प्रभुले चर्चमा के गर्दैछ। तर हिजो राति थुप्रोको जीवनमा प्रभुले इन्डिभिजुअल प्रोफेटिक वर्डहरू रिलिज गर्नुभयो। तपाईँलाई थाहा छ, त्यो अगमबानी कहँदै गर्दा तपाईँको जीवनको त्यो परिस्थिति चाहिँ परमेश्वरको राज्य मुनि आउँदै थियो। म्युजिक र वर्सिप, जो पनि तपाईँ र मैले म्युजिक गर्छौँ, वर्सिप गर्छौँ, अनि म्युजिकको प्रेरितको रूपमा, वर्सिपको प्रेरितको रूपमा परमेश्वरले थुप्रै मान्छेले यस ठाउँदेखि बाहिर लैजान लागेको छ। तपाईँले अरू ठाउँमा जब वर्सिप सिकाउनका लागि जानुहुन्छ, तपाईँले त्यो म्युजिकद्वारा चाहिँ नि परमेश्वरको राज्य मुनि मानिसलाई ल्याउँदै गरेको हुन्छ। जो पनि तपाईँले दया देखाउनुहुन्छ, तपाईँले स्लममा गएर लुगा बाँड्नुहुन्छ, तपाईँले रोगीलाई स्याहार्नुहुन्छ, जब तपाईँले गरिबलाई खुवाउनुहुन्छ, त्यो गरिबी, त्यो अभाव, त्यो उसको समस्या चाहिँ नि परमेश्वरको राज्य होइन। तर तपाईँले त्यो बाँड्दै गर्दाखेरि के गर्दै हुनुहुन्छ, त्यो परिस्थितिलाई चाहिँ तपाईँले परमेश्वरको राज्य मुनि ल्याउँदै गरेको हुन्छ। तपाईँले त्यो माथि परमेश्वरको राज्यलाई एन्फोर्स गर्दै गरेको हुँदछ। परमेश्वरले नि म विश्वास गर्छु आजको दिन यस चर्चबाट थुप्रो एपोस्टलिक मानिसहरूलाई बाहिर लैजान लाग्नु भएको छ। सुसमाचार लिएर बाहिर जान्छ, किनकि प्रेरित भनेको नै जाने मानिसहरू हो। यो चर्चभित्र नि परमेश्वरले यो उपवासको अवधिमा चकिलो पार्दै गरेको एउटा कुरा चाहिँ के हो भने, एपोस्टलिक चर्च भन्ने कुरा बोलेको चाहिँ नि लगभग वर्षौँ भयो, नयाँ कुरा होइन। प्रोफेटिक वर्ड पनि आयो, बोलेको बोलेकै हुनुहुन्थ्यो। तर यी दिनमा नि हामी बिस्तारै एपोस्टलिकभित्र पस्न लागेका छौँ। अनि एपोस्टलिक चाहिँ एकजना मान्छेकोमा मात्र आउँदैन। जब चर्च एपोस्टलिक अनोइन्टिङभित्र पस्छ नि, तपाईँले गर्ने सबै कुराले चाहिँ एपोस्टलिक अनोइन्टिङलाई समात्न सुरु गर्दछ। तपाईँ एपोस्टलिक बन्नुहुन्छ, तपाईँ प्रेरितीय बन्नुहुन्छ। चर्च एपोस्टलिक बन्दछ नि जब, त्यति बेला वर्सिप एपोस्टलिक हुँदछ। लोकल चर्चको लागि मात्र होइन, तपाईँले येशू ख्रीष्टको देहलाई त्यसद्वारा परमेश्वरको राज्य मुनि ल्याउँदै गरेको हुन्छ। जो पनि टिचिङ गरिन्दछ, टिचिङ जब एपोस्टलिक हुँदछ, त्यसले स्थानीय मण्डलीले मात्र होइन, तर येशू ख्रीष्टको देहभित्र भएको थुप्रै चर्चहरूलाई चाहिँ परमेश्वरको राज्यको कभरिङ मुनि ल्याउँदै गरेको हुँदछ। जो पनि हिलिङको मिनिस्ट्री एपोस्टलिक हुँदछ, तपाईँले नि हिलिङलाई चाहिँ लोकल चर्चको सिमानादेखि बाहिर लानुहुन्छ, अनि तपाईँले येशू ख्रीष्टको देहलाई चाहिँ त्यो हिलिङद्वारा निर्माण गर्न सुरु गर्नुहुन्छ। तपाईँ एपोस्टलिक हिलिङ अनोइन्टिङ भएको मान्छे बन्नुहुन्छ, एपोस्टलिक वर्सिप भएको मान्छे बन्नुहुन्छ, एपोस्टलिक इभान्जलिस्ट बन्नुहुन्छ, एपोस्टलिक टिचर बन्नुहुन्छ। एपोस्टलिक अनोइन्टिङलाई चाहिँ जब हामी मिस गरी पठाउँछौँ नि, सुसमाचार प्रचारको पछाडि जहिले पनि लोकल चर्चको निर्माण मात्र हाम्रो मोटिभ हुन्छ। हिलिङको पछाडि जहिले पनि स्थानीय मण्डलीको निर्माण, अनि अलिकति स्वार्थी स्वार्थी हो भने चाहिँ आफ्नो प्रसिद्धिको निर्माण हुँदछ। तर याद राख्नुहोस्, एपोस्टलिक र किङडम चाहिँ के हो भन्नुहोस् त, आपसमा जोडिएका कुराहरू हुन्। म के विश्वास गर्दैछु भनेदेखि नि, परमेश्वरले तपाईँहरू थुप्रो मानिसहरूको सिमानालाई मेट्न लाग्नु भएको छ। आजभन्दा 3 दिन अगाडिको कुरो, जब यहाँ प्रार्थना हुँदै थियो, मैले एउटा म्याप देखेँ। अनि म्यापमा हेर्दाखेरि बाउन्ड्री हुँदछ, स्टेटको बाउन्ड्री हुँदछ, डिस्ट्रिक्टको बाउन्ड्री हुँदछ, अनि देशको इन्टरनेसनल बाउन्ड्रीहरू हुँदछ। मैले त्यो म्यापमा एउटा पिक्चर चाहिँ के देखेँ भनेदेखि एउटा हातले आएर त्यो बाउन्ड्रीलाई मेट्दै थियो। अनि बाउन्ड्री पनि स्टेटको बाउन्ड्री मात्र होइन, डिस्ट्रिक्टको बाउन्ड्री मात्र होइन, मैले कति ठाउँमा नि नेसनल बाउन्ड्रीहरू मेटिँदै गरेको देखेँ। अनि मैले तपाईँलाई भने पनि प्रभुले तपाईँहरूको जनाको इलाकालाई ओपनिङ दिँदै हुनुहुन्छ। रेडी हुनुहोस्, तपाईँले बोकेको अभिषेक यो चर्चभित्रबाट सुरु भएको, तर यहीँ बस्दैन, जानेछ बाहिर। प्रभुले तपाईँलाई ठुलो इलाकाभित्र लानुहुनेछ, किनकि एपोस्टलिक चाहिँ जहिले पनि जाने व्यक्तिहरू हो, लाने व्यक्तिहरू हो। राज्य स्वर्गमा छ, तर परमेश्वरले प्रेरितहरूको हातमा दिनुभयो। अनि ती प्रेरितहरूले जुन मण्डली पनि स्थापना गरे, ती चर्चहरू चाहिँ एपोस्टलिक चर्चहरू थिए। तिनीहरूले परमेश्वरको राज्यलाई सिमानादेखि बाहिर लगे, गाउँको सिमानादेखि, देशको सिमानादेखि, कल्चरको सिमानादेखि, कम्फर्टको सिमानादेखि बाहिर लगे।
मैले त्यो दिन वर्सिप टिमलाई के भने भनेदेखि अस्ति रेडी हुनुहोस्, सायद प्रभुले तपाईँहरूलाई नि यो चर्चभित्र मात्र होइन अरू थुप्रो चर्चलाई डिसाइपल गर्नका लागि लैजान लाग्नु भएको छ। तर जसले वुमेन मिनिस्ट्री गर्दै हुनुहुन्छ, प्रार्थना गर्न सुरु गर्नुहोस्, प्रभु यस चर्चभित्र मात्र होइन, तपाईँले हाम्रो वुमेन मिनिस्ट्रीको सिमानालाई चाहिँ बाहिर लैजानुहुनेछ अनि तपाईँले थुप्रै वुमेन मिनिस्ट्रीको बिचमा चाहिँ त्योद्वारा परमेश्वरको राज्यलाई पुर्याउन सुरु गर्नुहुनेछ। तपाईँ जतिले सोसल जस्टिसको कुरा सोच्नु सक्नुहुन्छ, वास्तवमा सोसल जस्टिस एपोस्टोलिक भित्र भएको शक्तिशाली कुरा हो। कतिलाई कानुनी रूपमा, सामाजिक रूपमा, राजनैतिक रूपमा उभिएर कसैको लागि बोलिदिने, कुदिदिने जुन योग्यता हुँदछ नि, विश्वास गर्नुहोस् प्रभुले तपाईँलाई नि त्योद्वारा नै सिमानादेखि बाहिर लैजानुहुनेछ। तपाईँको इलाकालाई प्रभुले बढाउनुहुनेछ। फेमस हुनको लागि होइन, नेटवर्क डेभलप गर्नको लागि होइन। एपोस्टोलिक भन्दाखेरि नि कति मान्छेको मनमा चाहिँ के छ, थुप्रो ठाउँमा जानु अनि थुप्रो मानिसहरूलाई आफ्नो नेटवर्कमा कनेक्ट गरेर नेटवर्कलाई ठुलो बनाउनु, अनि नेटवर्कको बिचमा चाहिँ को छ, त्यो नेटवर्क सुरु गर्ने मानिस छ। कुरा सेन्सिटिभ छ यो कुराहरू। मैले संसारभरि जति पनि यात्रा गरेँ र म र मेरो श्रीमतीले यात्रा गऱ्यौँ, कतिवटा नजिक नजिकको ठाउँमा हाम्रो टिमले यात्रा गर्दैछ, कसैले पनि साक्षी दिन सक्छ हामीले कुनै पनि ठाउँमा गएर नेटवर्क डेभलप गर्ने कोसिस गरेनौँ। यहाँसम्म कि धेरै चर्चहरूले हामी तपाईँहरूसित अफिलिएट हुन चाहन्छौँ भन्दाखेरि पनि हामीले के भन्यौँ, तपाईँ दरिलोसित उभिनुहोस्, अफिलिएट हुनु पर्दैन, टिचिङ चाहिन्छ भने हामी दिन्छौँ, सहायता चाहिन्छ भने तपाईँलाई गर्छौँ सक्ने कुराहरू, तर प्रभुले हामीलाई नेटवर्क डेभलप गर्नको लागि पठाउनु भएको होइन। मैले जति पनि विदेशमा यात्रा गरेँ नि, त्यो चर्चमा भएको अगुवाहरूले साक्षी दिन सक्छ, हामीले त्यहाँ गएर एक दिन पनि आफ्नो चर्चको कुरा गरेनौँ, एक दिन पनि हाम्रो बिल्डिङ प्रोजेक्टको कुरा गरेनौँ, एक दिन पनि त्यहाँ गएर हामीले नेटवर्क निर्माणको कुरा कहिले पनि गरेनौँ। किनभने एपोस्टोलिक भनेको चाहिँ नेटवर्किङ डेभलप गर्नु होइन। एपोस्टोलिक भनेको चाहिँ परमेश्वरको राज्यलाई चाहिँ तपाईँलाई प्रभुले दिएको कुराद्वारा चाहिँ मानिसहरूको बिचमा पुर्याउनु, अनि त्यो परिस्थितिलाई परमेश्वरको राज्य मुनि ल्याउनु, अनि परमेश्वरको राज्य जब त्यस बिचमा ओर्लाउँदा चाहिँ त्यसद्वारा चाहिँ त्यो मान्छेको जीवन बदलाउनु चाहिँ के हो भन्नुहोस् त, एपोस्टोलिक हो। तयार हुनुहोस्, मलाई लाग्छ प्रभुले तपाईँको लागि बाटो खोल्दै हुनुहुन्छ। तपाईँहरू थुप्रो त्यो एपोस्टोलिक अनोइन्टिङमा बाहिर जान लाग्नु भएको छ, चर्च छोडेर होइन। याद राख्नुहोस्, फेरि अर्को ब्यालेन्सको कुरा छ है त। एपोस्टोलिकको जरा चाहिँ जहिले पनि लोकल चर्चमा हुन्छ। कतिले चाहिँ म प्रेरित हो, त्यसले गर्दा मलाई लोकल चर्च चाहिँदैन भन्नु चाहिँ कस्तो हो भनेदेखि, म फुल हो तर गमला बिनै फुल्छु भनेको जस्तो हो। फुल चाहिँ ढकमक्क फुल्नैको लागि हो, तर त्यसको फेद चाहिँ केमा गाडिएको हुँदछ? गमलामा गाडिएको हुँदछ। यसर्थ लोकल चर्च त पास्टरको हो, अनि मलाई चाहिँ लोकल चर्च चाहिँदैन भनेर प्रेरितले भन्छ या प्रफेटले भन्छ भनेदेखि त्यो चाहिँ जरा बिनाको मानिस जस्तो हो। हरेक एपोस्टोलिकको जरा चाहिँ कहाँ सुरु हुन्छ? स्थानीय मण्डलीभित्र सुरु हुन्छ। बाइबलमा भएका सबै प्रेरितहरूको लोकल चर्च थियो, उनीहरू लोकल चर्चसित जोडिएका थिए। 12 प्रेरितहरूको लोकल चर्च थियो, बर्नबास पनि प्रेरित हो, उसको पनि लोकल चर्च थियो। तपाईँले भन्नुहुन्छ होला पावल चाहिँ कुन चर्चको थियो हौ भन्नुहुन्छ होला। तर तपाईँले बाइबलमा पढ्नुभयो भने पावललाई पनि पठाउने चर्च चाहिँ एन्टिओक थियो। अनि पावलले चारतिर मिनिस्ट्री गरेर फर्केर आएर चाहिँ कहाँ रिपोर्टिङ गर्थ्यो? एन्टिओकको चर्चमा रिपोर्टिङ गर्थ्यो। कोही कोही बेला रोमीको पत्रिकादेखि उता गएर पावलले लेखेको पत्र लेख्दा पावलले स्थापना गरेको चर्च, पावलको कभरिङभित्र बसेको चर्च, पावल ती चर्चहरूप्रति एकाउन्टेबल हुनु जरुरी थियो र, किनकि त्यो त उनीहरू त पावलको जुन स्ट्यान्डर्ड छ, लेभल छ, त्यो चाहिँ चर्चभन्दा धेरै माथि थियो भन्ने हामीलाई लाग्छ है त। यसो त उसलाई लोकल चर्चको जरुरत थिएन, किनकि ऊ चाहिँ लोकल चर्चको लेभलभन्दा धेरै माथिको मान्छे। अनि यो चाहिँ एउटा ठुलो डिसेप्सन म अहिलेको समयमा नि मानिसहरूको बिचमा देख्छु। प्रोफेटिक लेभल बेसी ठुलो भएपछि चाहिँ लोकल चर्चको साइज र उसको लेभल म्याच हुँदैन भन्ने फिल गर्छ, त्यसले गर्दा उसलाई लोकल चर्च चाहिँदैन। या एपोस्टलिक मिनिस्ट्रीको लेभल चाहिँ साह्रो ठुलो भएपछि चाहिँ लोकल चर्चको आकार र उसको मिनिस्ट्रीको आकार मिल्दैन, त्यसले गर्दा म कुनै एउटा लोकल चर्चसित जोडिनु जरुरी छैन। किनभनेदेखि एउटा लोकल चर्चमा जाँदाखेरि लोकल चर्चको पास्टरले जुन लेभलमा वचन प्रचार गर्छ, त्यो प्रेरितले जुन लेभलमा वचन प्रचार गर्छ, हेर्दाखेरि के छ, आकाश र पातालको अन्तर छ। अनि कोही कोही बेला नि त्यो मायालाग्दो प्रचार गर्ने पास्टरको अधीनमा बसेर लोकल चर्चको पार्ट हुन चाहिँ प्रेरितलाई कोही कोही बेला के लाग्ला, आफ्नो लेभलदेखि तलको लाग्ला, प्रफेटलाई त्योभन्दा तलको लाग्ला। तर याद राख्नुहोस्, एपोस्टलिक र प्रोफेटिकको फेद चाहिँ नि स्थानीय मण्डलीभित्र हुँदछ। यसर्थ हामी मण्डलीदेखि चुडिन सक्दैनौँ, मण्डलीदेखि अलग हुन सक्दैनौँ। हरेक प्रेरितले भन्न सक्नुपर्छ, मेरो मण्डली त्यहाँनिर हो, मेरो पास्टरल कभरिङ त्यहाँबाट हुन्छ। हरेक प्रफेटले भन्न सक्नुपर्ने यो कुरा चाहिँ। एपोस्टलिकको रुट चाहिँ जहिले पनि केबाट सुरु हुन्छ? स्थानीय मण्डलीभित्रबाट सुरु हुन्छ। हामी कोही पनि धागो चुँडिएको गुड्डी जस्तो होइनौँ। उहिले गुड्डीको त्यो जमानामा त जसले पनि गुड्डी उडाउनु भयो, कतिलाई त थाहै छैन यो के भनेको भन्ने नि, तर जसले पनि गुड्डी उडाउने जमानामा जिउनु भयो, धागोमा त्यो गुड्डी हावाले माथि लाँदा लट्टाइले पेच पेच पर्थ्यो क्या, दुईटा गुड्डीको धागो रेट्टा रेट भएर फाइट हुन्थ्यो, गुड्डी फाइट। अनि कुन चाहिँ गुड्डीमा चाहिँ त्यो धागोमा लगाएको मन्जा चाहिँ स्ट्रङ छ, अर्को गुड्डीलाई चट्टै चुडाइदिन्छ। त्यति बेला चाहिँ लट्टाइबाट चुडेपछि चाहिँ त्यो गुड्डीले दिशा हराउँथ्यो। त्यहाँदेखि हावाले जता जता बगायो त्यतै बग्थ्यो। अनि केटाकेटी हुँदाखेरि चाहिँ त्यो चुडिएको गुड्डी समात्नु चाहिँ नि ठुलो प्राइज हुन्थ्यो। कुद्थ्यो जङ्गलमा भिरबाट त्यो गुड्डी समात्नुको लागि। अहिलेको समयमा ठुलो रिस्क चाहिँ के हो भनेदेखि एपोस्टलिक या प्रोफेटिक भन्ने कुरा समातेपछि चाहिँ नि हामी धागो चुडेको गुड्डी जस्तै नै स्थानीय मण्डलीको रुटसित हामी डिस्कनेक्ट हुने ठुलो टेम्पटेसन हुँदछ। तर कुरा चाहिँ के हो भनेदेखि नि एपोस्टलिक चाहिँ जहिले पनि लोकल चर्चको कन्टेक्स्टबाट सुरु हुँदछ, तर सिमाना लोकल चर्च बस्दैन, किङडमभित्र पस्दछ। परमेश्वरले इलाकालाई वृद्धि गर्न सुरु गर्नुहुन्छ। त्यहाँदेखि गएर लोकल चर्चबाटै सुरु भएको, तर तपाईँले किङडमलाई सोच्न सुरु गर्नुहुन्छ, राज्यको बारेमा सोच्न सुरु गर्नुहुन्छ। अनि परमेश्वरले सिमाना मेट्न सुरु गर्नुहुन्छ, लाइन मेट्न सुरु गर्नुहुन्छ, बाहिर लैजान सुरु गर्नुहुन्छ। तयार हुनुहोस्। म किन कुनै सेन्स गर्दैछु, बेला भयो। परमेश्वर अस्तिदेखि हामीलाई के भन्दैछ, बेला भयो, बेला भयो, रेडी हुनुहोस्। किनकि एपोस्टलिक चर्चभित्र भएको सबै कुरा नै एपोस्टलिक हुँदछ। तपाईँ एपोस्टलिक हुनुहुन्छ। परमेश्वरले यो प्रेरित अभिषेक मण्डलीमा खोलिसक्नु भएको छ। परमेश्वरले यो कुरालाई नै चकिलोसित ल्याउँदै हुनुहुन्छ। क्रिएटिभिटीको कुराहरू छ, सुन्दा अचम्म लाग्छ होला, तर ड्रामा, गीत लेख्ने, पोएट्री, पेन्टिङ, या कुनै पनि क्रिएटिभिटीको कुरा चाहिँ परमेश्वरको राज्यको च्यानलहरू हो। कल्चरल कुराहरू, एक दिन हामी कल्चरको कुरा पनि गर्छौँ एपोस्टलिकभित्र। तपाईँलाई प्रभुले दिएको जे हो नि, परमेश्वरले त्यसलाई एपोस्टलिक बनाउँदै हुनुहुन्छ, राज्यलाई विस्तार गर्नका लागि। तेस्रो कुरामा जाउँ। किङडम या राज्य चाहिँ परमेश्वरको एजेन्डा हो। मत्ती 6:9-13 पद। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदै तपाईँकै हुन्। राज्य चाहिँ परमेश्वरको इच्छा हो। प्रभु येशूले प्रार्थना गर्नु सिकाउँदाखेरि भन्नुभयो, तिमीहरूले यस किसिमले प्रार्थना गर। कस्तो किसिमले प्रार्थना गर्नु अरे? हाम्रो प्रार्थनाको टपिक नै के हुनु अरे? तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ पृथ्वीमा पुरा गरियोस्। किन तपाईँलाई थाहा छ? परमेश्वरको इच्छा चाहिँ सङ्गठन होइन, परमेश्वरको इच्छा अर्गनाइजेसन होइन, परमेश्वरको इच्छा मेगा मिनिस्ट्री होइन, परमेश्वरको इच्छा सुपरस्टार होइन। परमेश्वरको इच्छा चाहिँ किङडम हो, राज्य हो। प्रभु येशूले प्रार्थना गर्नु सिकाउँदाखेरि चेलाहरूलाई भन्नुहुँदैछ, तिमीहरूले यस किसिमले प्रार्थना गर। कस्तो किसिमले? तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ पृथ्वीमा पुरा गरियोस्। राज्य चाहिँ परमेश्वरको इच्छा हो स्वर्गमा, पृथ्वीमा ल्याउनु चाहिँ परमेश्वरको इच्छा हो। हामीले प्रार्थना गर्न सुरु गरौँ, परमेश्वर हाम्रो मण्डलीभित्र तपाईँको राज्य ल्याउनुहोस्, हाम्रो मण्डलीबाट तपाईँको राज्य पृथ्वीमा खोल्नुहोस्। यो चाहिँ यीशुले सिकाएको प्रार्थना हो, परमेश्वरले हृदयमा सोचेको कुरा हो, प्रभु यीशुले टिप दिँदै हुनुहुन्छ। हामीले आजदेखि प्रार्थना गरौँ, हाम्रो चर्चभित्र हामी जे पनि माग्छौँ, हामी चर्चको जमिनको लागि प्रार्थना गर्दैछौँ। जमिन प्रभुले दिइसकेको छ, पेपर वर्क कम्प्लिट हुन आँटिसकेको छ फिजिकली, तर मलाई हिजो प्रार्थना गर्दा प्रभुले भयो भन्नेको मैले अनुभव गरेँ। पैसाको लागि प्रार्थना गर्दैछु, हातमा डल्लै त छैन, तर परमेश्वरले भयो भनेको मलाई हिजो प्रार्थना गर्दा गर्दा अनुभव भयो है त। हामी चर्चको खाँचोरको लागि प्रार्थना गर्दैछौँ, लिडरसिपको लागि प्रार्थना गर्दैछौँ, तर छेउको साथीलाई भनिदिनुहोस् न, परमेश्वर वर्ड अफ लाइफमा इन्ट्रेस्टेड हुनुहुन्न भन्नुहोस् न, परमेश्वर उहाँको राज्यमा इन्ट्रेस्टेड हुनुहुन्छ भन्नुहोस् न। यसर्थ जब पनि हामी चर्चको जमिन र बिल्डिङको लागि प्रार्थना गर्छौँ नि, किङडमको पर्सपेक्टिभबाट हामीले सोच्नु पर्यो, प्रभु किन तपाईँले हामीलाई बिल्डिङ दिनुहुन्छ? ताकि त्यसद्वारा चाहिँ तपाईँको राज्य विस्तार हुनेछ। प्रभु तपाईँले किन पैसा ल्याउनुहुन्छ? किनकि त्यो पैसा चाहिँ तपाईँको राज्य एक्सटेन्ड हुनका लागि च्यानल बन्नेछ। प्रभु तपाईँले यस चर्चमा किन चाहिँ ट्यालेन्टहरू दिनुहुन्छ? किन तपाईँले अचम्म तरिकाको योग्यता भएका मानिसहरूलाई निर्माण गर्नुहुन्छ? वर्ड अफ लाइफ चर्च चिनाउनको लागि होइन, तर यहाँबाट चाहिँ तपाईँले आफ्नो राज्य चाहिँ बडी अफ क्राइस्टमा खोल्न सुरु गर्नुहुनेछ। लोकल चर्च निर्माण गर्नका लागि होइन, तर त्यो लोकल चर्चको रुटबाट चाहिँ बडी अफ क्राइस्ट निर्माण हुनका लागि हो। अनि परमेश्वरले त्यस्ता थुप्रै मानिसको लागि प्रयोग गर्नुहुनेछ, अगुवा निर्माण गर्नका लागि, ट्रेनिङको लागि, इक्विपिङको लागि। अनि यो दिनमा जति प्रार्थना गर्दै जाँदैछ, एउटा नक्साभित्र चकिलो चकिलो भएर आउँदैछ। वर्ड अफ लाइफ चर्च एउटा लोकल चर्चदेखि मात्र होइन, तर एउटा सेन्टर बन्नेछ, जहाँनिर मानिस कनेक्ट हुनेछ अनि त परमेश्वरको राज्य विस्तार भएर अरू ठाउँमा जानेछ। हाम्रो चर्चको साइनबोर्ड पनि ठिक्क बेलामा भत्किएको छ। सुरेश भाइ प्रपर्टी मेन्टेनेन्स गर्नुहुन्छ, उहाँलाई नयाँ साइनबोर्ड चाहिन्छ भाइ भन्यो, अनि उहाँ साइनबोर्ड बनाउने प्रोसेसमा हुनुहुन्छ। तर मलाई लाग्यो हामी साइनबोर्डमा के लेख्छौँ? Word of Life Apostolic Center। विश्वासमा बोल्न सुरु गर्छौँ। हामी चर्च नै वर्ड अफ लाइफ चर्च नै, तर परमेश्वर यस चर्चको इलाकालाई नै एउटा सेन्टरको रूपमा बढाउन लाग्नु भएको छ। मानिसहरू निर्माण हुनेछ, यो राज्य बाहिर जानेछ, यसले बडी अफ क्राइस्टलाई सर्भ गर्नेछ। लोकल चर्चमै टेकेर भए पनि राज्य चाहिँ हाम्रो पर्सपेक्टिभ हुनेछ। बडी अफ क्राइस्ट चाहिँ परमेश्वरले हामीलाई दिएको सोच्ने लेन्स हुनेछ, जसद्वारा हामी सबै कुरालाई हेर्नेछौँ। यसर्थ मैले अस्ति नै वर्सिप टिमलाई भने, एपोस्टोलिक पर्सपेक्टिभले हेर्न सुरु गर्नुहोस्, तपाईँले थुप्रै मानिसहरूलाई वर्सिपमा चाहिँ डिसाइपल गर्न सुरु गर्नुहुनेछ। तपाईँहरू जो पनि गरिब दुःखीको बिचमा सेवकाई गर्दै हुनुहुन्छ, चर्चभित्र या जेलमा सेवकाई गर्दै हुनुहुन्छ, प्रार्थना गर्न सुरु गर्नुहोस्। तपाईँले थुप्रै मान्छेलाई त्यो इलाकामा चाहिँ नि निर्माण गर्न सुरु गर्नुहुनेछ त्यो काम गर्नको लागि। अनि त्यो अर्थमा नि प्रभुले तपाईँलाई एउटा प्रेरितको रूपमा चलाउनु हुने छ। हरेक हुँदै गरेको कुराहरू, किङडम चाहिँ परमेश्वरको एजेन्डा हो, परमेश्वरको इच्छा हो। यीशु प्रभुले प्रार्थना गर्नु सिकाउँदा नै किङडम चाहिँ तिमीहरूको प्रार्थनाको मुटु बनोस् भनेर सिकाउनु भयो। यो चाहिँ बुझेन भनेदेखि हाम्रो प्रार्थना चाहिँ जहिले पनि के हुन्छ? फर्स्ट चाहिँ मेरो परिवारको, सेकेन्ड चाहिँ के हुन्छ? हाम्रो मण्डलीकोमा मात्रै सीमित हुन्छ। तर व्यक्तिगत जीवनमा म तपाईँलाई भनिदिउँ, परमेश्वरले जे पनि तपाईँको जीवनमा ल्याउनुहुन्छ नि किङडमको लागि ल्याएको, अपर्च्युनिटी किङडमको लागि ल्याएको। आमेन भन्नुहोस् न। स्किल परमेश्वर तपाईँलाई किङडमको लागि दिनुभएको। आज बिहान मैले कलसी 1 अध्याय पढ्दै थिएँ, यस्तो मजाको छ। उहाँद्वारा सबै कुरा सुरु भए, उहाँले नै सबै कुरा सुरु गर्नुभयो, उहाँका निम्ति परमेश्वरले सबै कुरा सुरु गर्नुभयो, उहाँले नै सबै कुराको शिर बनाइदिनु भयो, ताकि सबै कुरामा पहिलो स्थान चाहिँ उहाँले प्राप्त गरोस्। यसर्थ प्रिएमिनेन्स अफ क्राइस्ट भन्ने कुरा, तपाईँको जीवनमा जे पनि आयो नि ख्रिस्टले ल्याएको। तपाईँ आज मजाले बजाउने मान्छे हुनुहुन्छ, तपाईँ मजाले गाउनु सक्ने हुनुहुन्छ, म मजाले बोल्नु सक्ने छु, मजाले रोगीलाई प्रार्थना गर्ने मान्छे हुनुहुन्छ, मजाले सिकाउनु सक्ने मान्छे हुनुहुन्छ, मजाले नानीहरूलाई कोचिङ गर्नु सक्ने मान्छे हुनुहुन्छ। नफुर्किए नि हुन्छ, उहाँले ल्याएको। नभुलौँ, एमिनेन्स क्राइस्टको, ख्रिस्टद्वारा सुरु भएको, ख्रिस्टले सुरु गर्नुभएको, ख्रिस्टको निम्ति सुरु गर्नुभएको, ख्रिस्टको राज्य स्थापना हुनको लागि। यसो त आज तपाईँसित बिजनेस छ, मेरो बिजनेस नभनौँ, ख्रिस्टले दिएको हो त्यो चाहिँ राज्यको लागि। तपाईँसित गाडी छ, ट्याक्सी खेप्नु हुँदैछ, यो त मेरो नै हो, लोन गरेर किनेको हो, ख्रिस्टले दिएको हो। आमेन भन्नुहोस् न। प्रभु येशूबाट आएको कुरा हो। राज्य त्यसको पछाडिको मोटिभ हो। तपाईँ पोजिसनमा हुनुहुन्छ, अफिसर हुनुहुन्छ, या कुनै यस्तो खालको ठाउँमा तपाईँ निर्माण हुनुभएको छ एउटा प्रभावकारी पोजिसनमा, सबै कुरा उहाँद्वारा सुरु भए भनेको छ। के को लागि? ख्रिस्टको निम्ति। यसो त चर्च परमेश्वरको राज्यको लागि हो, तपाईँ परमेश्वरको राज्यको लागि हो, तपाईँसित भएको कुरा परमेश्वरको राज्यको लागि हो, बिजनेस परमेश्वरको राज्यको लागि हो। तपाईँको लाइफमा आएको प्रस्पेरिटीको पर्पज छ, ब्रेक थ्रुको पर्पज छ, परमेश्वर दिएको मौकाको उद्देश्य छ। यो दिनमा नि सबै कुरालाई म अर्को चस्माले बिस्तारो देख्दै जाँदैछ। मलाई कता कता सुर्ता चाहिँ के छ, यो उपवास सकेपछि फेरि त्यो चस्मा उत्रिन्छ कि भन्ने, फेरि छमछम चुमचुम गर्ने पुग्छ कि भन्ने। हेर्नुहोस् है त, Word of Life Apostolic Center, यो चर्चभित्र भएको हरेक कुरा नै परमेश्वरले एपोस्टोलिकमा डेभलप गर्दै हुनुहुन्छ। लोकलबाट सुरु होला, तर परमेश्वरले एपोस्टोलिक सिमानालाई मेट्दै हुनुहुन्छ। यसो त परमेश्वरको इच्छा राज्य हो। हाम्रो प्रार्थना के हो? राज्य हो, परमेश्वरको राज्य। पवित्र आत्माको मिशन के हो? राज्य हो। तपाईँले खोल्नुहोस् प्रेरित 1 अध्यायको हामी 4 देखि लिएर 8 पद पढौँ न। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इस्राएलको राज्य पुनर्स्थापना गरिदिनु हुनेछ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुने छौ। प्रभु येशूले भन्नुभयो, अबको थोरै दिनमा तिमीहरू पवित्र आत्मा र आगोले बप्तिस्मा हुनेछौ। म तिमीहरूलाई पवित्र आत्मा पठाइदिन्छु। उहाँले राज्यको काम र वचन चेलाहरूको हातमा सुम्पेपछि पवित्र आत्मा पठाइदिने कुरा गर्नुभयो। चेलाहरू चाहिँ सानो सोच भएको, प्रभु अन्त इजरायलको राज्य चाहिँ कहिले स्थापना हुने? यहुदीहरूको राज्य सोच्न थालिहाल्यो। इजरायल भनेको छ नि, उनीहरूले कसको राज्य भन्दैछ? यहुदीहरूको राज्य। प्रभु अन्त इजरायलको राज्य भन्नुको त हाम्रो जातिको राज्य, परमेश्वरको राज्यको कुरै छैन। के को राज्यको कुरा छ? इजरायलको राज्य चाहिँ कहिले स्थापना हुन्छ भन्दै गर्दा नि उनीहरूको मनमा चाहिँ के छ? यहुदी जातिले यहुदी राजा, यहुदी प्राइम मिनिस्टर, यहुदी फाइनेन्स मिनिस्टर, यहुदी अफिसर भएको अरू जातिहरू चाहिँ डराउँदै हिँड्नुपर्ने कसको राज्य? यहुदीहरूको। इजरायलको राज्य चाहिँ कहिले स्थापना हुन्छ? परमेश्वर आफ्नो एजेन्डामा छ, चेलाहरू अर्कै एजेन्डामा छ। प्रभु येशूले के भन्नुभयो? जुन थोक परमेश्वरले आफ्नो समयको सिमानाभित्र राखेको छ त्यो जान्नु खोज्नु तिमीहरूको काम होइन। भन्नुको मतलब के हो तपाईँलाई थाहा छ? एक दिन टाइम आउँछ, परमेश्वरको टाइम चाहिँ आयो भने इजरायलमा परमेश्वरको राज्य स्थापना हुन्छ। तपाईँलाई थाहा छ, एक दिन जब प्रभु येशूको राज्य सुरु हुन्छ नि, त्यो राज्यको क्यापिटल चाहिँ कहाँ हुन्छ? इजरायलमा हुन्छ। हामीले मिलेनियमको टिचिङ गरेकै छैनौँ, तर त्यो राज्यभित्र चाहिँ नि पृथ्वीको सबै राज्यहरू अटाउनेछ। यसर्थ यो चाहिँ यहुदीहरूको राज्य हुँदैन, एक दिन गएर परमेश्वरको राज्य हुनेछ। चेलाहरूले यहुदीहरूको राज्य सोच्दैछ, तर प्रभु येशूले उहाँको किङडम सोच्नु हुँदैछ पवित्र आत्मा आउने कुरा गर्दा। तर प्रभु येशूले के भन्नुभयो भनेदेखि नि 8 पद, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। पवित्र आत्मा किन आउनुहुन्छ भन्दा शक्ति दिनलाई। शक्ति दिएर तिमीहरूको सङ्गठन ठुलो बनाउनको लागि होइन। पवित्र आत्मा किन आउनुहुन्छ भन्दाखेरि नि यरूशलेमको चर्चलाई हिरो बनाउनको लागि होइन। तिमीहरू यरूशलेममा बस्दैनौ, सिमाना मेटिनेछ। भन्नुहोस् न, यरूशलेमको चर्च कहाँ जानेछ? यहुदियामा जानेछ। राज्य भन्नुहोस् न, यरूशलेमको चर्च सामरियामा जानेछ। राज्य भन्नुहोस् न, यरूशलेमको चर्च पृथ्वीको अन्तसम्म जानेछ। राज्य भन्नुहोस् न। यसो त प्रभु येशू चाहिँ यरूशलेमको चर्च निर्माण गर्नुसित इन्ट्रेस्टेड हुनुहुन्न। उहाँ चाहिँ पृथ्वीमा परमेश्वरको राज्य स्थापना गर्ने कुरामा इन्ट्रेस्टेड हुनुहुन्छ। अनि पवित्र आत्मा आउनुको उहाँको मिसन नै के हो भनेदेखि उहाँले तिमीलाई यरूशलेमदेखि यहुदियामा लानुहुनेछ, यहुदियादेखि सामरियामा लानुहुनेछ। अम्मै सामरिया, यहुदीहरूलाई नि सामरिया भन्ने साथ कट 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 भइहाल्थ्यो, किनकि सामरियाले छुएकै खाँदैन तिनीहरूले। कसरी जानु हौ सामरियामा? अझै सामरिया त हाफ यहुदीहरू हो। सामरिटन्सहरूको इतिहास छ है त, उनीहरू हाफ ब्रिडहरू हो। एक्जालमा गएको बेलामा अरू जातिसित मिसिएर जन्मेको सामरी जाति भन्छ। त्यसले गर्दा उनीहरूले चाहिँ आफूलाई हामी यहुदी नै हो भन्छ, यहुदीले चाहिँ छुनै मान्दैन तिनीहरूलाई। तर प्रभु येशूले के भन्नुभयो? पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउँछौ अनि तिमीहरू यरूशलेममा बस्दैनौ, सिमाना मेटिन्छ, तिमीहरू यहुदियामा जान्छौ। राज्य भन्नुहोस् न, सामरियामा जान्छौ अनि कहाँ जान्छौ? पृथ्वीको अन्तसम्म। भन्दा आहो भन्यो होला चेलाहरूलाई, किनकि पत्रुस त्यति बेलासम्म पनि अन्य जातिसित बसेर खान्थेन, गैर यहुदीको घरमा जान्थेन, गैर यहुदीले छुएको खान्थेन, गैर यहुदीसित सरोकार राख्थेन। तपाईँलाई थाहा छ, त्यो प्रार्थना गर्दै गर्दा कौसीमा जाँदाखेरि पत्रुसले दर्शन देखेको छ, माथिबाट एउटा ठुलो तन्ना झर्दै गरेको, त्यसभित्र थुप्रो पशुहरू भएको। तर त्यो भिजन किन दियो तपाईँलाई थाहा छ? किनकि कर्नेलियसले खोज्दैछ सुनाइदिने मान्छे, अनि प्रभुलाई थाहा छ यो जाँदैन भन्ने कुरा। जाँदै जाँदैन पत्रुस, किनकि ऊ त के हो, कट्टर यहुदी हो, जाँदैन। त्यसले गर्दा त्यो दर्शन देखाएर के गर्दैछ, जसलाई परमेश्वरले शुद्ध ठहराएको छ तैँले अशुद्ध नभन भनेर प्रिपेयर गर्दैछ। अनि त्यो दर्शन देखेको कारणले गर्दा मात्रै चाहिँ पत्रुस कर्नेलियस भन्ने अन्य जातिको घरभित्र पस्यो। तर प्रेरित 1:8 छ नि, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीले शक्ति पाउनेछौ। वाह भएको छ। हाम्रो यरुसलेमको चर्च कत्रो हुने रहेछ, ठुलो हुने रहेछ। के को यरुसलेम? तिमीहरू कहाँ जान्छौ? अन्य जातिको बिचमा जान्छौ, छुनु नहुने अन्य जाति भन्दा नि पत्रुसलाई के भयो होला भने सक ट्रिटमेन्ट जस्तो नि। तर परमेश्वरले चाहिँ नि यरुसलेमको चर्चको सङ्गठन निर्माण गर्नुसित इन्ट्रेस्टेड हुनुहुन्न, उहाँ चाहिँ राज्य निर्माणसित चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ। यसो त पवित्र आत्माको मिसन नै के हो भन्नुहुन्छ भनेदेखि नि परमेश्वरको राज्य, परमेश्वरको राज्य स्थापना हुनु, परमेश्वरको इच्छा राज्य, राज्य भन्नुहोस् न। तपाईँ र मेरो प्रार्थना राज्य, पवित्र आत्माको मिसन परमेश्वरको राज्य। विश्वास गरौँ, परमेश्वरले सिमानालाई ठेल्ने ठाउँमा लाँदै हुनुहुन्छ। हामी भौगोलिक रूपमा पनि यो सिमानादेखि बाहिर जान्छौँ, कल्चरली पनि तपाईँ आफ्नो कल्चरदेखि बाहिर प्रभुले तपाईँको प्रभावलाई खोल्नुहुनेछ। क्षमता र कौशलको हिसाबले हेर्नु हो भने पनि तपाईँको कौशल चाहिँ नि एउटा सानो इलाकालेदेखि ठुलो इलाकाको भित्र पस्न लागेको छ। तपाईँको इन्फ्लुएन्स हेर्नु हो भनेदेखि प्रभुले तपाईँलाई एउटा ठुलो इलाकाभित्र लाँदै हुनुहुन्छ। तपाईँ कोचिङ गर्नका लागि, मान्छेलाई सिकाउनका लागि, तपाईँले जे गर्दै हुनुहुन्छ यो चर्चभित्र त्यसमा इक्विप गर्नका लागि जानुहुनेछ। हामी फेरि नेपाल जाँदैछौँ अबको 1.5-2 हप्ता बादमा, किनकि परमेश्वरले स्पष्ट रूपमा बोल्दै हुनुहुन्छ, यहाँभित्र जे भइराखेको छ यो चाहिँ एउटा सानो चर्चभित्र आँट्ने कुरा होइन, प्रभुले त्यसदेखि बाहिर लैजान लाग्नु भएको छ। तयार हुनुहोस्, एपोस्टोलिक सुरु भइसकेको छ। परमेश्वर एपोस्टोलिक रेभुलेसन, एपोस्टोलिक क्रान्ति, एउटा मुभमेन्ट उहिले नै सुरु भएको। तर मलाई लाग्छ हाम्रो चर्च अलिकति लेट लेट भएको नानी जस्तो हुन्छ नि। तपाईँलाई थाहा छ कोही नानीहरू 9 महिनामा नजन्मेर अलिक लेट जन्मिन्छ नि। मलाई लाग्छ हाम्रो नेपाली चर्चहरू नि अलिकति लेट जन्मेको नानी जस्तै नै छ, तर ढिलो भए पनि हामी पस्दैछौँ। प्रार्थना गर्न सुरु गरौँ, प्रभु तपाईँले एपोस्टोलिक निर्माण गर्नुहुनेछ। हाम्रो आउन लागेको नयाँ बिल्डिङ एपोस्टोलिक सेन्टर हुनेछ। आउन लागेको नयाँ प्रोजेक्ट हाम्रो लागि के हुनेछ? परमेश्वरको राज्य निर्माण गर्ने जगको पत्थर हुनेछ। आउनुहोस्, हामी यति बेला प्रार्थनामा जाँदैछौँ।